ले गर्दा यस्तो यस्तो हुन्छ नि त, लाइक राम्ररी आफ्नो हातले टिप्स, ह्यान्डले टिप्स जस्तो हुँदैन कि किन फेसियल हातले गर्छ, मेसिनले गर्दैन? त्यो डिफ्रेन्स त हो नि, जस्तो आफ्नो सेप बचाउनलाई, रिङ्कलहरू चाँडै नहोस् भन्ने टाइपको कन्सेप्ट हो। यो चाहिँ मोइस्चराइजर हो for dry skin.
यो चाहिँ हाम्रो स्टेज लाइनको हाइड्रा कम्प्लेक्स भनेर मोइस्चराइजर छ। यो मोइस्चराइजर is चाहिँ बेसिकली ड्राई स्किनको लागि हो। यसले चाहिँ स्किनलाई मोइस्चराइज गर्ने काम त गरि नै हाल्छ, प्लस यसमा चाहिँ antioxidants plus anti allergens plus active इन्ग्रिडियन्ट्सहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो जबसम्म स्किनमा छ तबसम्म यसले चाहिँ स्किन रिपेयर र स्किन रिजेनेरेटिङको चाहिँ काम गरि नै रहेको हुन्छ। प्लस यसमा चाहिँ हाम्रो अलिकति सिलिका, स्पेयर सिलिका भन्ने छ। सो यसमा चाहिँ अलिकति ग्लिटरी इफेक्ट छ। त्यसले गर्दाखेरि चाहिँ भिजुअली हेर्ने बेलामा चाहिँ जस्तै अहिले उसले लगाइदिन्छ मोइस्चराइजर होइन, यसमा चाहिँ अलिकति ग्लिटर छ अनि यसले चाहिँ स्किनको एक टोन लाइट पनि गरिदिन्छ। प्लस यसमा भएको ग्लिटरले गर्दाखेरि चाहिँ हामीले स्ट्रेट डिरेक्ट टु अ person हेर्दाखेरि चाहिँ जति रिङ्कल्सहरू छ त्यो चाहिँ हामीले भिजुअली अलिकति कम भएको जस्तो देखाइदिन्छ। त्यो रिङ्कल त फेसमा छ नै, तर अप्टिकली इल्युजन मात्रै गरिदिन्छ कि भन्नाले कम्प्लिटली रिड्युस गर्ने होइन, तर भिजुअली हेर्दाखेरि चाहिँ कम भएको जस्तो देखिन्छ। कतिको हुनुभएको छ? 19। सो हाम्रो बेसिकली हाम्रो चाहिँ स्किन केयर चाहिँ अहिलेदेखि नै गरिराख्यो भने भोलि पर्सि 25, 26 भइसकेपछि अब स्किन स्टार्ट्स एजिङ होइन। सो त्यो बेलामा एकैचोटि स्किन केयर स्टार्ट गरेर ला यो क्रिमले काम गरेन भन्नु that something त्यो चाहिँ नगर्नुपर्ने, because हामीले अहिलेदेखि नै हाम्रो स्किनको केयर गऱ्यो भने त्यो पछिसम्म पनि हाम्रो स्किन राम्रो भइरहेको छ क्या। Because every day बेसिसमा हेर्नु न, our skin goes through so much pollution, makeup अनि त्यसपछि डिफ्रेन्ट काइन्ड अफ डर्ट्स भनौँ, युभी रेज भनौँ, there so much our skin needs to go through क्या। So we need to protect it, we need to अहिलेदेखि नै त्यो हुन्छ नि पछिको लागि भनेर अहिलेदेखि नै we need to prep क्या। अहिले चाहिँ होइन मेरो स्किन केही हुँदैन, केही पनि त आएको छैन भनेर, पिम्पल छैन, यो छैन भनेर मन लागेको प्रडक्टहरू युज गरेर अनि पछि 23, 24, 25, 26 पुगिसकेपछि एकैचोटि स्किनमा आउँदाखेरि चाहिँ त्यो निको पार्न चाहिँ एकदम गाह्रो हुन्छ क्या। So that is why skin care is daily बेसिसमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तपाईँले मेकअप गर्नुहोस् नगर्नुहोस्, स्किन केयर चाहिँ गर्नु नै पर्छ। स्किन प्रेप भइसक्यो। Now we are moving on to makeup. So मेकअपमा चाहिँ आज since we are doing a smoky eye makeup, हाम्रो आफ्नै तरिका हुन्छ। कसैले बेस पहिला गरेर अनि आई गर्नुहुन्छ, कसैले आई पहिला गरेर अनि बेस गर्नुहुन्छ। That depends upon the makeup you're doing, that depends upon कस्तो खाले मेकअप गर्दै हुनुहुन्छ। जस्तै नर्मल मेकअप गर्नुहुन्छ, you can do base first, eyes later, but if you're doing a heavy eye look, fall आउट्सहरू हुन्छ। अब फाउन्डेसन लगाइसकेपछि अनि आँखाको गर्दाखेरि आँखाको आई स्याडोहरू तल झर्दाखेरि फाउन्डेसन बिग्रिन्छ नि त। So that is why heavy लुक्सहरूमा चाहिँ we first prefer to do the eyes, then we do her face. So eyes चाहिँ अहिलेको लागि उहाँको लागि चाहिँ म गरिदिन्छु। मैले मलाई इन्ट्रोड्युस गरेको छैन होला। उहाँ र म चाहिँ we are both from the same company. We represent Farmacy र स्टेज लाइन भन्ने प्रडक्ट्सहरू। सो we both are त्यो कम्पनीको चाहिँ हामी दुवैजना इन हाउस मेकअप आर्टिस्टहरू। So we'll be starting उहाँको आइजबाट first. An eye product, eye shadow primer भनेर छ। Now the job of this product is to basically के हुन्छ भने हामीले नर्मली I स्याडोहरू युज गर्दाखेरि चाहिँ for a whole day suppose तपाईँले रेड लगाएर जानुभएको छ, by the end of the day त्यो रेड फेड आउट भएर अरेन्ज भइसक्छ कि। So the main job of this eye shadow primer is to not let fade out that eye shadow. I स्याडोको colour तपाईँको बेलुकासम्म पनि इन्टेन्स नै राख्ने काम गर्छ। अर्को चाहिँ तपाईँको जुन यो क्रिजहरू छ त्यो क्रिजलाई चाहिँ यसले इभन आउट गरिदिन्छ। प्रडक्ट्सहरू एकदम सानो सानो छ, तर यो तपाईँलाई गोज भेरी लाइक यो चाहिँ तपाईँलाई पछि धेरै चल्छ कि, लाइक धेरै चल्छ, because एकदमै थोरै थोरै प्रडक्टहरू युज गर्ने हो, कहिले पनि धेरै प्रडक्टहरू।
पुरानो स्टाइलमा क्रिम लगाउँदाखेरि चाहिँ यस्तो निचार्थ्यो अनि यस्तो दुइटा हातले मस गर्छ अनि बल्ल लगाउँछ नि। त्यो गरेपछि चाहिँ अनि यत्रो क्रिम दिँदा चाहिँ कति टिक्ला र भन्ने लाग्छ है, त्यस्तो हुन्छ। तर यो धेरै
वास आउट गरेको जस्तो देख्छौँ होइन, कसैको चाहिँ अलिकति पेन्टेड टाइपको हुन्छ। सो डिफ्रेन्ट काइन्ड अफ मेकअपलाई we do different kind of brows. So आजको उहाँको shoot, like since shoot concept, so उहाँको अलरेडी कलर डार्क नै छ। We are not going to add up any colors to it. हामीले चाहिँ सिम्पली यसलाई ब्रस आउट गरेर थोरै ब्राउनिस टिन्ट मात्रै दिइदिन्छौँ अनि that will be our eyebrow.
बेसिकली यो चाहिँ तपाईँको आइब्रो ब्रस गर्ने भयो। सो हामी चाहिँ सिम्पली यसलाई फर्स्टमा the first step to eyebrows is पहिला चाहिँ हामीले यसलाई माथितिर upwards we need to comb it. यता चाहिँ उहाँको थोरै ग्याप छ, सो म उहाँको आइब्राउजलाई चाहिँ फिल गर्दैछु थोरै।
जस्तो कतिजनाले आफ्नो आइब्रो भएर पनि धेरै कोरिरहेको हुन्छ, त्यही माथि लगाइरहेको हुन्छ। तर नेचुरल मेकअप देखाउने हो भने चाहिँ हामीले जस्ट ब्रसले अघि कोरेपछि चाहिँ रौँहरू माथि माथि हुन्छ, जहाँ ग्यापिङ खाली देखिन्छ नि त, हामीले सेप नमिलेको छ भने।
हामीले चाहिँ कन्सिलर किन आइब्रो गरिराखेपछि लाउँछ भने त्यसलाई क्लिन आउट गर्नलाई है, त्यो सेतो देखाउनलाई होइन, त्यसलाई क्लिन आउट गरेर सफा एउटै स्ट्रक्चर देखाउनलाई हो है।
सिन्स हाम्रो आँखा चाहिँ ब्ल्याक र ब्राउन हामीले चलाउँदैछौँ, त्यसको लागि चाहिँ हामीले फर्स्टमा मैले चाहिँ स्पेसली ब्राउन बेस युज गर्दैछु। जेल हो, लाइक ब्ल्याक काजल जेल। सरी, यसको बारेमा भन्नुहोस्।
यो चाहिँ आइलाइनर हो खासमा एक्चुली, तर आइलाइनर।